ओम श्री गुरु वशिष्ठाय नमः। ओम श्री रामाय नमः। आदरणीय श्रोतृवृन्द, मैले यसभन्दा अगाडिको भिडियोमा 20औं सर्गका विषयवस्तु राखिसकेको छु, अर्थात् केही प्रसङ्ग मैले राखेँ। अब त्यसैमा भएका केही प्रसङ्गहरू केही श्लोकको आधारबाट म यहाँहरू समक्ष राख्न चाहन्छु, किनभने कतिपय साथीहरूले श्लोक अलिकति भद्दा भयो भनेर प्रश्न गर्नुभएको छ, कमेन्टमा लेख्नु भएको छ। म गफ मात्रै गर्न चाहन्न, यो प्रमाणशास्त्र हो। यहाँ भएका प्रमाणहरू श्लोकहरूलाई म जस्ताको तस्तै वाचन गर्न चाहन्छु। र म के चाहन्छु त भने यहाँभित्र भएका केही लामा प्रसङ्गहरूलाई जो असान्दर्भिक पनि लाग्छ कतै कतै, जस्तो उदाहरणको लागि युद्धको वर्णन, अब त्यो हामीलाई किन चाहियो, त्यो जरुरी छैन हैन। पद्मनाभ राजाले ठुलो सेनाहरू ल्याएर फलानुसँग युद्ध गरे, यस्तो गरे, यस्तो गरे, यस्तो गरे भनेर वर्णन गरिएको छ। उनको राज्यको वर्णन गरिरहेछ। अब राज्यमा हिमाल छ, पहाड छ, समुद्र छ, समतल छ, जनताहरू छ, यी सब कुराहरू स्वत सन्निहित हुने भएको हुनाले त्यसको वर्णन गरिरहनु आवश्यक छैन, त्यसैले मैले छुट्याएँ। तर तात्विक कुराहरू जुन छ यहाँ सरस्वती र लीलाको बिचमा भएको कुराहरू श्लोककै आधारबाट सुनाउन पाएँ भने कमसेकम एउटा हाम्रो वैदिक संस्कृति परम्परा छ, श्लोक एउटा मन्त्र हो। मन्त्र सकेसम्म बुझेर जप्नु, नबुझिए पनि मन्त्र सुन्नु, त्यसले पवित्र हुन्छ। किनभने देववाणी भनेर मान्यता हामी राख्ने गर्छौँ। देववाणी सुन्दाखेरि पनि हामीलाई अलिकति पवित्रताको अनुभूति हुन्छ भन्ने एउटा संस्कार पनि हामीसित बसिसकेको हुनाले सम्भवतः सकेसम्म मैले श्लोक वाचन गर्दै त्यसभित्र भएको गुण अर्थ मैले बताउने प्रयास गरिरहेको छु, गर्दैछु र गर्दै जानेछु। र वास्तविक रूपमा भद्दा यसलाई नठानिदिनुहोला। र गफ मात्रै त म गर्न सक्छु नि, यहाँभित्र भएका कुराहरू लिएर अहिले हामी देख्छौँ भिडियो च्यानलहरू, हाम्रो ठुलो ठुलो च्यानलहरू, ठुल्ठुला भारतका केही विद्वानहरूले बोलेको कुराहरू, त्यसमा श्लोक एउटा पनि उच्चारण गरिएको हुँदैन। त गफ, यो गफहरू त जसले जतिखेर जहाँ पनि लगाउन सक्छ, तर गफले मात्रै सन्तुष्टि दिलाउने प्रयास म गर्दिनँ। म सकेसम्म श्लोकमा भएका कुराहरूलाई नै जस्ताको तस्तै सुनाउने प्रयास गर्दैछु र त्यसलाई भद्दा नमानिदिनु होला। अब म यहाँहरूलाई देवी सरस्वती र लीला बीचको जुन संवाद छ, अरुन्धतीको पुनर्जन्मको लीलाको कुरा यसमा छ। जस्तो लीलाले एउटा प्रश्न गरेकी थिइन्, मेरो सानो कोठा छ, त्यो कोठाभित्र यहाँ लास छन् पतिको, फुलले छोपेर मैले राखेकी छु, त्यही पतिको लासभित्र यो सारा संसार त्यही कोठाभित्र देखिन्छ कसरी भनेर सोधिएको प्रश्नको उत्तर दिने क्रममा भगवती सरस्वती यहाँ बोल्दै हुनुहुन्छ। यथा स्वप्ने त्रिभुवनं सङ्कल्पे त्रिजगत यथा यथा यथार्थ सङ्ग्रामो मरुभूमौ जलम यथा। यी सब असत्य हुन्, तापनि स्वप्नमा तिनटै जगत देखिन्छ, सङ्कल्पमा तिनटै जगत देखिन्छ। यसै गरी महाकविले एउटा महाकाव्यमा ठुलो सङ्ग्रामको वर्णन गरिदिन सक्छ। जसरी मरुभूमिमा जल विशाल समुद्र देख्न सकिन्छ, त्यस्तै ब्राह्मणको जुन छ घरमा उनका सशैल वन पत्तना यम अन्तस्थिता भूमि सङ्कल्पादर्श संकल्पको ऐना जस्तै भएर त्यो र यो टक्कै मिल्छ, अटाएको छ। असत्याद्यत समुत्पन्नम स्मृत्या नाम तदप्यसद। असत्यबाट उत्पन्न भएको जुन स्मृति छ त्यो पनि असत हो देवी।
मृगतृष्णा तरङ्गिण्याम तरङ्गोपि न साध्य न सत् यतः। तरङ्ग सत हो र होइन नि, मृगतृष्णा सत हो र होइन नि। इदं त्वदीयं सदनं तद्देहाकाश कोशगम। यो तिम्रो कोठाको, तिम्रो दरबारको कोठा र त्यो ब्राह्मणको घरको कोठा एउटै हो। विद्यमां तम च सर्वं च तच्चिद् व्योमैव केवलम। तिमी म र त्यो ब्राह्मणको पूर्व जन्मको कोठा र अहिले तिम्रो भवन दरबारको कोठा एउटै हो, आकाश नै हो। स्वप्न सम्भ्रम सङ्कल्प स्वानुभूति परम्परा प्रमाणान नेत्र मुख्यानि सम्बोधाय प्रदीपवत। मैले प्रमाणहरू किन बताएँ भने तिमीलाई बुझाउनको लागि यी प्रमाणहरू मैले बताएको भए। स्वप्न समान छन् सबै। यो अहिले देखेको जगत र पहिला देखेको जगत एउटै हुन्छन्, एउटै स्मृति मण्डपभित्र अटाएका छन्। तस्मिन् अस्मिन् पुरे तन्वी तदेव सदनं स्थितं तस्मात् किं त्रसरेणोन्तर जगत बिन्दु व्यवस्थितम। जगत वृन्द, जगत मात्रै नभनेर वृन्द भनेको समूह नै एउटा अणुमा रहे जस्तै हो। स्मरणहरू त जति पनि रहन सक्छ, रहेका छन्। अब यहाँ लीलाको एउटा प्रश्न छ। अष्टमी दिवसे विप्र समृत परमेश्वरी गतो वर्ष गणोस्माकं माता कथमिदं भवेत्। आठौँ दिन भयो त्यो पूर्व वशिष्ठ नृपक राजा के अरे ब्राह्मणको भन्नुभयो र त्यही जन्म लिए यहाँ पद्मनाभ भएर अरुन्धती मैले लीला भएर जन्मिएँ भने त्यहाँ 8 दिन मात्र भएको छ भने यहाँ त 60-70 वर्ष भइसक्यो त हाम्रो, भयो कसरी? यो उत्तर उहाँले दिँदै हुनुहुन्छ। अब देवी भन्नुहुन्छ, देश दैर्घ्य यथा नास्ति काल दैर्घ्यम तथा अङ्गने नास्ते वेति यथा न्यायम कथ्यमानम यथा शृणु। देश दैर्घ्य र काल दैर्घ्य हुँदैन। हे अङ्गने, यसमा भ्रम नगर। म अब के भन्दैछु सुन। यथैतत् प्रतिभा मात्रं जगत सर्वावसवासनम तथैतत् प्रतिभा मात्रं क्षणकल्पाम अवासनम। प्रतिभा मात्रै, प्रतिभाको क्षण पनि हुन्छ, कल्प पनि हुन्छ, त्यसको कुनै सीमा नै हुँदैन। अनुभूय क्षणम जीवो मिथ्या मरण मूर्छनम विस्मृत प्राक्तनम भाव अन्यम पश्यति सुव्रते। एकैछिन उसले भसक्क आफ्नो पूर्वजन्मका कुराहरू बिर्सिएर, प्राक्तन जन्मका कुराहरू बिर्सिएर वर्तमान जन्मका कुराहरू देख्न थाल्छ। उन्मेष मात्र तदेवोन्मेष मात्रेण व्योम्नैव व्योमरूपिणी आदेयोयं इहाधारे स्थितोस्मिति चेतसी चेतति। यस्तो अब यो व्योम आकाश समानको छ, अर्थात् आकाश क्षणम कल्पी करो त्यत्र, एक क्षण कल्प बराबर हुन्छ, कल्प क्षण बराबर हुन्छ, यसको कुनै सीमा नै हुँदैन। त्यसै कारणले गर्दा देश दैर्घ्य र काल दैर्घ्य हुँदैन भनेर यहाँ माथि बताउनु भयो। जसरी समयको कुनै दीर्घता नै हुँदैन, हैन। अब यसको व्याख्या अगाडि पनि पछि पनि भएको छ, गर्दै जाउँला। र ठुलो सानो भन्ने कुरा नै हुँदैन। 8 दिनभित्र 60 वर्ष त के कल्पौँ अट्न सक्छ। हस्तपादादिमान देहो ममायम इति पश्यति यदेव चेतति वपुष तदेवेदं सपश्यति। हस्तपादादि शरीर म पद्मनाभ भएर जन्मिए, म राजा भए भने उसले कल्पना गर्छ, त्यही कारणले उसको शरीर स्फुरत हुन्छ, शरीर बन्दै जान्छ। यी मेरा बाबु, यी मेरा पत्नी आदि अनुभव गर्छ। यतस्याहं पितु पुत्रो वर्षाण्येतानि सन्ति मे इमे मे बान्धवा रम्या मवेदं रम्यमास्पदम।
यो मेरो छोरो, यो मेरो पत्नी, यो मेरा पिता, यो मेरी माता, यी सबै कुराको कल्पना गर्छ, नाम गर्दै गर्छ। यति वर्ष बित्यो, म जन्मेको यति वर्ष बित्यो, गणना गरिरहन्छ र मेरो यति वर्षको छोरो भयो, म यति वर्षको भएँ भन्दै भन्दै कल्पना गर्दै गर्दै जान्छ। यी मेरा दाजुभाइहरू बान्धवहरू पनि हुन् भनेर कल्पना गर्छ। जातो अहम अवम बालो वृद्धियातो हमी दृश, म बालक थिएँ, किशोर भएँ, म युवा भएँ, त्यसपछि म प्रौढ भएँ, म वृद्ध भएँ, यस्तो कल्पना गर्दै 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 जान्छ। बान्धवास्त्रस्य मे सर्वे तथैव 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 विचरन्त्यमी, तथैव विचरन्त्यमी, बान्धवहरू पनि यसै गरी यसै गरी जसरी मैले कल्पना गरेँ त्यसै गरी उनीहरू पनि कल्पना गर्दै गर्दै अगाडि बढेका छन्। नमना कवि भेदोस्ति विचीनाम इव बारिणी, हे देवी, हे अङ्गने, अलिकति पनि भेद छैन समुद्रको छाल र यो मनुष्य जीवनको उछाल जो हुन्छ नि, तरङ्गहरू यस्तै हो। मनुष्य जीवनको तरङ्ग, फलानु जन्म्यो, फलानु यति वर्षको भयो, फलानु यसरी बढ्यो, फलानु आज मर्यो, फलानुसँग बिहा भयो, फलानुसँग यस्तो यस्तो यी सब कुराहरू भए। एकछिनको ताल हो, एकछिनको उछाल हो। बस ती उछालहरू बिस्तारै बिस्तारै समुद्रको छाल जस्तै शान्त हुँदै जान्छन्, फेरि समुद्रका छालहरू बढ्दै बढ्दै आउँछन्। अतो जातमिदं विश्वम अजातत्तात् अनाशिच, त्यसै कारणले यो विश्व उसले स्वतः कल्पित बनाएको, आफै कल्पना गरेको संसार स्वतः उसले बनाएको हो। सचेत्यपि तथैवेशा परम व्योम रूपिणी तस्मात् चेत्यमतो नान्यत् चिद्विलासा चित् नान्यद विचित्तादिव बारित, विचित्तादिव बारित, समुद्रको बारी बिची जस्तै यो वास्तवमा चित्त नै चेत्यतातिर हुँदै गएको हो। चित्त चेत्यता भनेको चित्त बन्दै गएको, त्यो चित्त नै चित्त संसार नै हो यो सम्म। र यो चित्त संसार भनेको कस्तो हो? व्योम रूपी त हो नि, आकाश रूपी त हो नि। चित्त भनेकै आकाश हो। माथि बताइयो चित्ताकाशम चिदाकाशम महाकाशम च भनेर माथि बताइने, तयो द्वाभ्याम चिदाकाशम भनेर माथि बताइयो। दुईटाको बिचमा चिदाकाश रहन्छ, त्यो चिदाकाशमै तिमी गइरहेकी छौ भनेर पहिला माथि जुन बताइएको छ नि त्यही कुरा यसमा पनि लेख्नुभएको छ। निमेषेणैव जीवस्य मृत्युमोहादनन्तरं रात्रि द्वादश वर्षाणि हरिश्चन्द्रम तथा द्वयम्। एकछिन एक निमेषलाई पनि व्यक्तिले मृत्युमोहाद अर्थात् मर्छ, मर्नासाथ उसले अनेकौँ वर्ष कल्पना गर्छ। जस्तो हरिश्चन्द्र राजाको एक रात्रि 12 वर्ष समान भयो। किनभने हरिश्चन्द्र राजा चाण्डालको सेवक थिए, मसानमा बस्थे। त्यही दिन एक दिन राजकुमार रोहित मरेको लास लिएर रानी आइन्। अब रानीसँग कर दिने पैसा छैन, कर नदिई लास जलाउने कुरै आउँदैन। त्यो अवस्थाको एउटा द्वन्द्वात्मक अवस्थामा राजा हरिश्चन्द्रलाई एक रात बिताउनलाई 12 वर्षको अनुभूति भयो। कान्ता विरहिणाम एकम वासरम वत्सरायते। हे देवी, कान्ता विरही अर्थात् प्यारी प्रेयसी बिछोडको बेलामा एउटा व्यक्तिलाई एक रात पनि उसले एक वर्षको अनुभूति गर्छ। शून्यम आकीर्णतामेति तुल्यम व्यसनमोत्सवै। व्यसनमोत्सवै अर्थात् रमाइलो मानेको समयमा एक उनीहरूले लामो समय पनि एकैछिनमा बितेको जस्तो अनुभूति यही जीवनकालमा गर्छन्। विप्रलम्बोपि लाभश्च मदस्वप्नादि संमिति। यसै गरी भगवती देवीले यो दृष्टान्तहरू दिएर अर्थात् राजा हरिश्चन्द्रलाई एक रात 12 वर्ष भयो, कान्ता बिछोड भएका व्यक्तिलाई एक रात वर्ष दिन हुन्छ। उनीहरूले क्षण र लामो समय र को कल्प त्यो कुरै नगर, एकैछिन जिन्दगी बित्न सक्छ र एउटै रात जीवनभरिको अनुभूति हुन सक्छ। त्यस कारणले समयको कुनै तुलना नै हुँदैन। कुनै पनि बेला जस्तो हरेक व्यक्तिलाई यो अनुभूति हुन्छ कि मैले यति वर्ष मेरो बितिसक्यो, यसो सम्झन्छ उसले, तर वास्तवमा त्यो समय भनेको एकैछिनमा बिते जस्तो अनुभूति हरेक व्यक्तिलाई भइरहेको हुन्छ। वृद्ध भएको हुन्छ, बुढासकालमा पुग्छ, कति वर्ष 80 वर्ष बितायो, अत्यास लाग्दैन उसलाई, ओहो यो अति वर्ष त त्यसै बित्यो त्यसै बित्यो भने जस्तो जुन अनुभूति भइरहेको हुन्छ। त्यस कारणले कुनै सीमा हुँदैन भनेर यसरी देवी सरस्वतीले कुमारीको रूपमा यहाँ लीलालाई जागृत गराउने प्रयास गरिरहेकी छन्। अर्थात् उनले के भन्ने प्रयास गरिरहेका छन् त भने त्यो जगत पूर्वजन्मको स्मृति जगत र वर्तमान यो जगतको स्मृति जगत दुईटै जगत चाहिँ असत्य हो। दुईटै जगत सम्झनाका तरङ्गहरू मात्रै हुन्। यथार्थको जुन अनुभूति तिमीलाई भएको छ, वास्तविक यथार्थको अनुभूति त्यो असत्य हो, किनभने त्यो केही समयको लागि हो र यो स्मृति मण्डपभित्र रहन्छ र तिमी ध्यान अवस्थामा त्यही जगत देख्दछौ र फेरि तिमी जागृत अवस्थामा आउँछौ, त्यही जगत देख्दछौ। त्यो किन त्यस्तो भएको त भने वास्तवमा यो जगत जागृत अवस्थामा तिमीले देखेको जति पनि संसार छ तिम्रो सम्झनामा रहिरह्यो र त्यो ध्यानमा अवस्थामा तिमीले त्यो उजागर गर्न खोज्यौ, बस मात्र तिम्रो पतिदेव पद्मनाभ चाहिँ फेरि जन्मिएर राजा भएको अनुभूति तिमीलाई भयो, अरू सबै उस्तै भयो। त्यहाँ उनकी रानीले पनि लीला छन्, त्यो लीला तिमी नै रहेकी लीला हौ। सबै कुरा तिमी स्वतः तिम्रो आत्मामा सङ्कल्पित हो, आत्मामा रहेको त्यो आभास मात्रै हो। यसरी बताइएको यो प्रसङ्ग मैले यो 20औं सर्गको प्रसङ्ग यहीँ राखेँ र बाँकी कुरा अर्को कुरा भन्नेछु। अहिलेलाई मैले विश्रान्ति गरेँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।